Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्पेनिस फुटबलका कोच फ्रान्सियर ग्यार्लिया कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। मलागा स्थित एथलेटिकको पार्ताडा अल्ता युवा टिमको म्यानेजरको भूमिका निर्वाह गरेका कोरोना संक्रमित गार्सियाको शनिबार 21 वर्षको उमेरमा निधन भएको हो। गोल.कमका अनुसार पछिल्लो साता स्वास्थ्यमा समस्या आएपछि गार्सियामा ल्युकेमियासँगै कोरोना संक्रमण भेटिएको थियो। लगतै उनलाई मलागाको क्षेत्रीय अस्पतालमा भर्ना गरिएको थियो, तर चिकित्सकले उनलाई बचाउन सकेनन्। कोरोना संक्रमणबाट मलागा क्षेत्रमा शिकार हुने उनी पहिलो युवा र पाँचौं व्यक्ति हुन्। गार्सियाले सन् 2016 देखि एथलेटिको पोर्टाडा एलायन्स युवा टिमको म्यानेजरको भूमिका निर्वाह गर्दै आएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
खानेपानी मन्त्री बीना मगरले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई ज्ञापन पत्र बुझाएकी छन्। नेपाल भारतबीच सीमा समस्या समाधान गर्न माग गर्दै मन्त्री मगर नेतृत्वको टोलीले मंगलबार ज्ञापन पत्र बुझाएको हो। मन्त्री मगरको अगुवाईमा कञ्चनपुरका स्थानीय तह र त्यहाँका सङ्घीय सांसदका जनप्रतिनिधिहरूले 6 बुँदे ज्ञापन पत्रमा नेपालको भूमि भारततर्फ पर्ने गरी बनाइएको स्ट्रिप नक्सा तुरन्त पुनरावलोकन गर्नुपर्ने माग गरिएको छ। यस्तै सुगौली सन्धिपछि स्थापना गरिएका जङ्गे पिल्लरलाई अन्तर्राष्ट्रिय सीमा रेखाङ्कनको मुख्य आधार बनाउनु पर्ने, भत्किएका र गायब भएका पिल्लरहरूलाई पुरानै ठाउँको खोजी गरी तत्काल पुनर्स्थापन गर्नुपर्ने र नेपाली नागरिकको भोगचलनमा भएको अतिक्रमण जमिन फिर्ता गरिनुपर्नेका साथै सीमा रेखाङ्कनबाट प्रभावित हुने जनताको आवश्यक व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखिएको छ। ज्ञापनपत्र बुझ्दै मन्त्री अर्यालले नेपाल र भारतबीच भएको सीमा रेखाङ्कन सम्बन्धी विवादलाई राजनीतिक नेतृत्वबाट हल गर्नुपर्ने बताए। उनी भन्छन्, दुवै देशबीच भएको नक्साङ्कन सम्बन्धी कार्य कर्मचारीले मात्र गरेर हुँदैन। नेपाल भारतबीच देखिएको सीमा विवादले कञ्चनपुरवासीलाई समस्या परेको भन्दै कूटनीतिक संवाद मार्फत पहल थाल्नुपर्ने मन्त्री मगरको भनाइ छ। नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले रेखाङ्कन गर्दा मुख्य सीमा स्तम्भलाई आधार नबनाएकाले विवाद उत्पन्न भएको जनकपुरवासीहरूको भनाइ छ। उनीहरूका अनुसार ट्रिप नक्साले जनकपुरका विभिन्न स्थानमा ऐतिहासिक कालदेखि नेपाली भूभाग कायम भएको सयौं हेक्टर जमिन भारततर्फ पारिएको छ।